निबन्धकार शङ्कर लामिछाने र उनको एक पत्र सम्पादकलाई निबन्धको विश्लेषण। यो भिडियो हामीले बीएड प्रथम वर्षमा मेजर नेपाली लिएर पढ्ने विद्यार्थीहरूका लागि तयार पारेका हौँ। यो निबन्ध बीएड प्रथम वर्षको नेपाली नाटक, एकाङ्की र निबन्ध भन्ने पाठ्य पुस्तकमा पाठ्यांशको रूपमा रहेको छ। आउनुहोस् अब सुरु गरौँ यो भिडियो। सर्वप्रथम निबन्धकार शङ्कर लामिछानेको परिचय र उनका निबन्धगत प्रवृत्तिहरू। शङ्कर लामिछाने नेपाली साहित्यका आत्मपरक शैलीका उत्कृष्ट निबन्धकार हुन्। उनको जन्म विक्रम सम्वत 1984 सालमा भएको थियो भने उनको निधन 2032 सालमा भएको हो। विक्रम सम्वत 2003 सालमा साहित्य स्रोत पत्रिकामा प्रकाशित हाम्रो समाजमा नारीको मूल्य शीर्षकको लेखबाट आफ्नो लेखन यात्रा सुरु गरेका लामिछानेका एब्स्ट्र्याक्ट चिन्तन प्याज, गोधुली संसार, बिम्ब प्रतिबिम्ब निबन्ध सङ्ग्रह प्रकाशन भएका छन्। निबन्धकार शङ्कर लामिछानेले वैयक्तिक जीवन भोगाईका क्रममा सँगालेका अनुभवहरू, संस्मरणहरू, साहित्य, कला, सङ्गीत, ज्ञान विज्ञान, ज्योतिषशास्त्र, मनोविज्ञान, जीवन जगत आदिलाई आफ्नो निबन्धको विषयवस्तु बनाएका हुन्छन्। आफूले निबन्धका लागि चयन गरेका विषयको नालीबेली खुट्याउनतर्फ नलागी त्यसलाई आफ्नो अनुभव र अनुभूतिका रङमा मुछेर निजात्मक पाराले प्रस्तुत गर्ने काममा लामिछाने खप्पिस छन्। उनले आफ्ना जीवनका सुख दुःख, हर्ष विस्मात, उतार चढाव आदिलाई पनि निबन्धको विषय बनाएका हुन्छन्। लामिछाने आत्मपरक शैलीका निबन्धकार हुन्। कुनै पनि विषयलाई निजी अनुभूतिका साथ प्रस्तुत गर्ने लामिछानेले आफ्ना विचारको पुष्टिका लागि तर्क र प्रमाणहरू पेश गर्छन् र पाठकलाई सोच्न बाध्य बनाउँछन्। सांस्कृतिक र प्राकृतिक सौन्दर्य, विज्ञानको आविष्कार, ऐतिहासिक राजनैतिक विषयको कथात्मक अभिव्यक्ति उनका निबन्धमा पाइन्छ। लामिछानेका निबन्धमा चिन्तन र भावनाको सन्तुलन पाइन्छ। निजी विचार र वैयक्तिक भावनाहरूलाई चिन्तनका कसीमा घोटेर प्रस्तुत गर्ने लामिछानेका निबन्धहरू बौद्धिक खालका हुन्छन्। पूर्वीय र पाश्चात्य साहित्य दर्शनको अध्ययनबाट प्राप्त चिन्तनलाई नयाँ शैलीका साथ निबन्धमा प्रस्तुत गर्ने भएकाले उनका निबन्ध दुर्बोध्य बन्न पुगेका छन्। उनी भन्छन्, मेरा निबन्धहरू सामान्य पाठकका लागि होइनन्, बौद्धिक खालका पाठकका लागि हुन्। चेतन प्रवाह शैलीका सफल प्रयोक्ता निबन्धकार लामिछानेले मनमा उब्जेका विशृङ्खलित भावहरूलाई नव नव बिम्ब प्रतीकको प्रयोग गरी प्रस्तुत गर्छन्। प्रयोगशीलता लामिछानेका निबन्धमा पाइने मूल प्रवृत्ति हो। निबन्धमा प्रयुक्त विषयवस्तु, चिन्तन प्रक्रिया, रचनागत तथा अभिव्यक्तिगत शिल्पशैली, भाषा आदि सबै पक्षमा वैचित्र्य वा विविधतागत प्रयोग नै उनको निबन्धको प्रयोगशीलता हो। परम्परागत मूल्य र मान्यताको विरोध एवं नयाँ मूल्यको खोजी, नयाँ जीवन मूल्यको अन्वेषण, तार्किकता, चिन्तनशीलता, व्यक्तित्वको आत्मप्रकाशन, चेतन प्रवाह शैली, कथ्य, विषय र शैलीमा नवीनता, प्रयोगशीलता, आत्मपरक अभिव्यक्ति, भावना र चिन्तनको सन्तुलन, युगीन चेतना, अन्ध परम्पराको विरोध, भौतिकवादी, वैज्ञानिक र यथार्थवादी दृष्टिकोण, आयामगत संक्षिप्तता, जीवनका व्यापकता, गतिशीलता र निस्सारताको अभिव्यक्ति उनका निबन्धमा पाइने मूलभूत विशेषताहरू हुन्। अब निबन्धकार शङ्कर लामिछानेद्वारा लेखिएको एक पत्र सम्पादकलाई निबन्धको विश्लेषण। शङ्कर लामिछानेको एक पत्र सम्पादकलाई पत्रात्मक शैलीमा लेखिएको निबन्ध हो। मणिराज उपाध्यायले समाज पत्रिकाको विशेषाङ्कका लागि लामिछानेसँग लेख मागेको सन्दर्भमा लेख दिन असमर्थता जनाउँदै लेखेको पत्र नै यो निबन्ध हो। यस पत्रात्मक निबन्धमा जीवन सम्बन्धी लामिछानेका गम्भीर विचारहरूको प्रस्तुति रहेको छ। अब यस निबन्धको सारांश। निबन्धकार शङ्कर लामिछानेले समाज पत्रिकाका निम्ति पत्रकारिता र समाजको समालोचना गरेर लेख लेख्न धेरै सोचे पनि केही विषय नपाएको कुरा गर्छन्। मानिसले पढ्न मन पराउने विषय आफूले लेख्न खोजे पनि केही नपाएको धारणा निबन्धकारले राखेका छन्।
पत्र पत्रिकामा दुर्घटना, असाधारण कष्ट, मृत्यु, पीडा जस्ता कुराहरूले महत्त्वपूर्ण स्थान पाएका छन् र मानिसले यस्तै कुरा मन पराउने गर्दछन् भन्दै यदि मानिसलाई यस्ता कुरा मन नपर्ने भएको भए पत्रिका नै बन्द हुने सोचाइ निबन्धकारको छ। निबन्धकार लामिछानेले आजकल स्टिफन ज्वाइनको the world of yesterday, Albert कामुको myth of Sisyphus, Chittaranjan नेपालीको भीमसेन थापा र तत्कालीन नेपाल जस्ता पुस्तकहरू पढ्न थालेको बताउँछन्। मृत्युको जन्म जीवनको जन्मसँगै भएको हुनाले मृत्युको अध्ययन गर्ने आरम्भ बिन्दु जीवन हो भन्ने दृष्टिकोण लेखकको रहेको छ। निबन्धकार लामिछानेले विभिन्न प्रकारका मानिसहरूलाई हेरिरहेको बताउँछन्। एउटा माग्ने व्यक्ति गणेश थानको देवलको चौतारामा बसेर लङ्गौटीमा अल्मलिएको जुम्रा मारेको छ। एउटा व्यक्ति दिनभर खसी बोका बेच्छ र भजन अलाप्दै अक्षता र फूल लिएर गणेश थानमा जान्छ। एउटा कुकुरले आफ्नो शरीर भित्तामा घसारेको छ। एउटा गाईलाई कसैले पूजा गरेर टीका लगाइदिएको छ। केटीहरू छाता ओढेर किताब च्यापेर गइरहेका छन्। एउटी केटी बर्साती ओढेर स्कुल बस पर्खेकी छ। एउटा पिउन चिठी च्यापेर दोबाटोमा अल्मलिएको छ। निबन्धकारले यस्ता खाले व्यक्तिहरूलाई पसलमा बसेको बेला देखेका छन्, जुन जीवनका वास्तविकता हुन्। यी सबैको मृत्यु निश्चित छ र यिनको जीवनको मूल्य सिर्फ 5 पैसा रहेको छ। यस्ता घटनाहरू जीवनमा अनगिन्ती छन्। यिनीहरू सडकमा मरे पनि, रानी पोखरीमा हाम फाले पनि पत्रिकाका समाचार बनेर 5 पैसामा बिक्ने लेखकको धारणा छ। पत्र पत्रिकाहरूले यस्तै सतही कुरालाई मात्र स्थान दिएको र भीमसेन थापाको आत्महत्याको कारण जस्ता सत्य तथ्य कुरालाई स्थान नदिएको गुनासो लेखकको छ। यिनै अखबारहरूले दिनौजसो कसिङ्गर र गुहु सोरिरहेका छन्। लामिछानेले पत्रिकामा समाचार छापिए पनि खबर वास्तविकता भने नछापिएको विचार राख्छन्। मानिसले अर्काको मृत्युको खबर छापेर आफ्नो मृत्युको समाचार छोप्न खोजेको छ। हिंसा गरेर रगतलाई अबिरले लेप्न खोजेको छ। साँडेको सम्पादकीय लेखेर गाईलाई छोप्न खोजेको छ। प्रत्येक मानिस नमरेसम्म खबरका लायक भएका छैनन्। जीवनको यस्तो विसङ्गतिका माझमा आफूले कुनै लेख लेख्न नसक्ने बताउँदै लामिछानेले पत्र पढेर च्यातिदिन अनुरोध गरेका छन्। अब यस निबन्धको मूलभाव। शङ्कर लामिछानेको प्रस्तुत निबन्ध पत्रात्मक शैलीको निबन्ध हो। यसमा मुख्यतः जीवनको निराशा र विसङ्गतिलाई प्रस्तुत गरिएको छ। मानिसको मृत्यु जन्मबाटै आरम्भ हुन्छ। मान्छेको मृत्यु निश्चित भएकोले जीवन कहाली लाग्दो र दुःखपूर्ण छ। विश्वास, श्रद्धा, कल्पना, आशा, निराशा, समस्या मान्छेका जीवनका अङ्ग र मृत्युका पूर्वाधार हुन् भन्दै निबन्धकारले जीवनसँग सम्बन्धित आफ्ना चिन्तनहरू विभिन्न प्रसङ्गका माध्यमबाट प्रस्तुत गरेका छन्। जुम्रो लङ्गौटीमा पसिनाबाट जन्मन्छ र नङको पिसाइले मर्छ। खसी बोका जन्मन्छन् र काटिन्छन् अनि हत्यारा रगत धुन्छ र सिन्दुर लिएर गणेश थानको पूजा गर्न जान्छ। लुतोले मर्न आँटेको कुकुर भित्तामा घस्रिँदै भुक्छ। बाछाको भागको दुध खोसेर खाने मान्छेले गाईको पूजा गर्छ। भविष्य निश्चित नभएका केटाकेटीहरू पढ्न जान्छन्। पत्रमा के छ भन्ने थाहा नभएको पिउन पत्र ओसार्छ। निबन्धकार भन्छन्, म बुझ्दिनँ त्यो जुम्रो जन्म्यो किन, जब उसलाई लङ्गोटीका कापमा दुईवटा औँलाको नङले पिसिएर मर्नु थियो भने। त्यो मानिस किन गणेशको पूजा पनि गर्छ, खसी बोकाको ज्यान पनि लिन्छ। त्यो कुकुर लुतो भएर मर्ने नै तर्जुमामा छ भने किन भुक्न टोपल्छ? भविष्य के हुँदैछ भन्ने कुरा थाहा नपाए पनि प्राणीले अनेक प्रयास गर्छ भन्ने कुरा निबन्धमा व्यक्त भएको छ। यस्ता घटनाक्रमका मार्फतबाट निबन्धकारले जीवनको निस्सारता, निरर्थकता, विसङ्गतिलाई कोट्याउने काम गरेका छन्। आजकलका पत्रिकाहरूले जीवनका यस्तै विसङ्गत कुराहरूलाई प्रमुखताका साथ छापेका छन्। मानिसका मृत्यु, पीडा, दुर्घटना जस्ता कुराहरूलाई प्राथमिकता दिएका छन्। यिनै कुराहरू पत्रिकाको हेडलाइन बनेका छन् भन्दै मानिसले यस्तै अरूका दुःखलाई पढ्न मन पराएको कुरा निबन्धकारले प्रस्तुत गरेका छन्। पत्रिकाहरूले वास्तविक इतिहास र सत्यतालाई बेवास्ता गरेको गुनासो निबन्धकारको छ। मानिस जन्मेपछि महान कार्य गर्न चाहन्छ, तर उसले केही गर्न सकेको छैन। मानिसले जीवनका विसङ्गत पक्षलाई लुकाउन खोजेको छ, तर त्यो वास्तविकता प्रष्ट छ भन्ने लेखकको दृष्टिकोण यस निबन्धमा प्रस्तुत भएको छ। निबन्धकार लामिछानेले मृत्यु बुझ्न जीवन बुझ्नुपर्छ, किनकि मान्छे जन्मने बित्तिकै मृत्युको पनि जन्म भइसकेको हुन्छ भन्दै मृत्यु नै जीवनको अन्तिम सत्य हो भन्ने भाव यस निबन्धमा व्यक्त गरेका छन्। अब यस निबन्धको भाषाशैली।
प्रस्तुत निबन्धको भाषा शैली ओजस्वी खालको छ। भाषामा खरोपन र प्रस्तुतिमा आलोचना निबन्धको विशेषता हो। पत्रात्मक एवं सम्बोधनात्मक शैलीमा निबन्ध लेखिएको छ। अमूर्त लेखन शैली, बौद्धिक अभिव्यक्ति र व्यङ्ग्यात्मक शैलीमा लेखिएको यो निबन्ध केही जटिल प्रकृतिको देखिन्छ। लामिछानेको यो निबन्ध प्रयोगशील एवं चिन्तनपरक उत्कृष्ट निबन्ध हो। आजको यस भिडियोमा हामीले निबन्धकार शङ्कर लामिछाने र उनीद्वारा लेखिएको एक पत्र सम्पादकलाई निबन्धको विश्लेषण प्रस्तुत गर्यौं। यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि हाम्रो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईको माझमा तुरुन्तै पुगोस्।